नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले आटाको सक्खर लगाएको हेल्दी रोटीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ आटा एक बटुको लिएको छु, त्यस पछाडि सक्खर लिएको छु। हजुरहरूले कतिको गुलियो खानुहुन्छ त्यही अनुसार लिन सक्नुहुन्छ। अनि मैले चाहिँ थोरै ज्वानो लिएको छु, ज्वानो थोरै लिएको छु लगाउनको लागि। अब चाहिँ हामीले सक्खर चाहिँ तातो पानी लगाएर घोल्नुपर्छ, मजाले घोल्नुपर्छ।
तातो पानीमा राखेर तपाईँ हेर्नु।
सक्खरको सट्टा हजुरहरूले चिनी, मिश्री, मह लाउन सक्नुहुन्छ, तर सक्खर चाहिँ स्वास्थ्यको लागि अति नै राम्रो हुन्छ। मैले चाहिँ एक बटुको लिएको छु आटा, हजुरहरूले आफ्नो आवश्यकता लिन सक्नुहुन्छ। त्यस पछाडि यो चाहिँ ज्वानो लिएको छु मैले थोरै। ज्वानोहरू पनि हामीलाई सन्चो गराउँछ पेटहरू, त्यस कारणले गर्दा ज्वानो चाहिँ राखेको राम्रो हुन्छ। अब हामीले अघि घोल्दैछौँ सक्खर, त्यो सक्खर चाहिँ मजाले तातो पानीमा फिटेर लगाउनुपर्छ, मजाले फिटेर लगाउनुपर्छ। हामीले कतिको गुलियो खानुहुन्छ हजुरहरूले त्यही अनुसार लाउनुपर्छ। अब चाहिँ हामीले पानी लगाउँदै घोल्नुपर्छ, मजाले फिट्नुपर्छ। अब हामीसँग चम्चीले फिट्दा पनि हुन्छ, डाडुले फिट्दा पनि हुन्छ, आफूलाई हातले जेले सजिलो लाग्छ त्यसले फिट्नुहोला। मजाले जे होस् मजाले फिटिनुपर्छ, गिर्खाहरू रहनु हुँदैन। थोथोरै पानी लगाउँदै फिट्नुपर्छ मजाले।
सुन्यो त ढोका लाउनु।
एकैचोटि धेरै लाउनु हुँदैन पानी, फेरि धेरै भयो भने नि गाह्रो हुन्छ, पिठो थप्नुपर्छ। गिलो चाहिँ धेरै गिलो धेरै पातलो पनि बनाउनु हुँदैन, ठिक्क डाडुले धारा दिने गरी बनाउनुपर्छ। मजाले फिट्नुपर्छ यसरी। हेर्नुहोस् त, यसरी फिट्नुपर्छ मजाले। कस्तो मजाले फिटिसक्यो। अब डाडुले चाहिँ हामीले कतिको हुन्छ त्यही अनुसार डाडुले हेर्नुपर्छ। बाक्लो पातलो पार्नु हुँदैन, धेरै पातलो पनि पार्नु हुँदैन, धेरै बाक्लो पनि पार्नु हुँदैन। छोपेर हामीले 5 मिनट रेस्ट गर्ने। अब टाइम छैन भने चाहिँ बनाइहाल्दा पनि हुन्छ, छोपेर राख्नु पर्दैन। ल हेर्नुहोस् त, यत्तिको भए हुन्छ। मैले तावा बसाइसकेको छु। अब तावामा घिउ लगाउँदैछु थोरै। अब हामीले तेलहरू, बटरहरू आफूसँग जे छ त्यो लगाएर बनाउन सकिन्छ। एक एक डाडु गर्दै लगाउँछु म चाहिँ। अब हजुरहरूलाई कत्रो ठुलो सानो साइज मनपर्छ त्यही अनुसारै लगाउनु होला। मजाले फिजाउनुपर्छ डाडुकै सहायताले। यसरी फिजाएपछि चाहिँ हामीलाई कत्रो साइज मनपर्छ त्यही अनुसार बनाउन सकिन्छ। अब छोपेर पकाउनुपर्छ। 2 मिनट जति छोप्यो अनि फेरि हेऱ्यो पाकिसकेको छैन, फेरि हामीले पल्टाउनुपर्छ रोटीलाई। ल हेर्नुहोस् त, फेरि पल्टाउनुपर्छ। माथिबाट पन्युले फेरि बिस्तारै थिचेर पकाउनुपर्छ। घिउ फेरि थोरै लगाउनुपर्छ। तेलमा भन्दा चाहिँ घिउमा चाहिँ असाध्यै मिठो हुन्छ। अब यसरी छोप्दै पकाउनुपर्छ। छोपेर पकायो भने चाहिँ मजाले पाक्छ। ल हेर्नुहोस् त, हो कस्तो राम्रो भइसकेको छ। अब सुरुमा चाहिँ ग्यास हाई पार्नुपर्छ भने पछि रोटी लगाइसकेपछि म चाहिँ मिडियम पारेर बिस्तारै पकाउँछु। त्यसो गर्दाखेरि राम्ररी पाक्छ रोटी। हेर्नुहोस् त, यो कस्तो मजाको भयो। बच्चा बुढाबुढी सबैलाई खाजाको रूपमा पनि खान सकिन्छ यसरी पकाएको रोटी चाहिँ। अब दिउँसो खाजा बनाएर हामीले चिया, टमाटर, पुदिनाको अचार, धनियाँ जेसँग पनि बनाएर खान सकिन्छ। हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ रोटीहरू। ल मैले सबै रोटीहरू बनाएर पनि तयारी पारिसकेको छु। अब हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।